हेलो साथीहरू, welcome छ फेरि पनि अतीत प्रीतिका ब्लगमा। आज चाहिँ मेरो हस्बेन्डको चाहिँ साथीको चाहिँ बिहा छ, मतलब केटी चाहिँ भगाएर ल्याएको, अन्त मन्दिरमा चाहिँ बिहा गर्ने। अनि त्यसको लागि अब हामी जानु आँटेको। अब चाहिँ हामी रेडी हुनु आँटेको छु। मैले मेहेन्दी लगाएको हेरिहाल्नुहोस्, आउँदैन मेहेन्दी लाउनु। यहाँ पार्वती भगवान्ले जस्तै लगाएको, अनि यहाँ मेरो बुढाको नाम लेखेको छु हो। अन्त अब चाहिँ हामी रेडी हुनु आँटेको। अन्त हाम्रो गाडी पनि बेहुला बेहुली बस्ने गाडी पनि उयो भइसकेको छ, रेडी गरेर ल्याइसकेको छ। यहाँ हेर्नु है, मजाले फुलहरू लगाएर ल्याइसकेको छ हो। हामी रेडी हुने, अनि कुर्ता लाउँछु, दिदीलाई हेर्नु जान्छु। ए ओ दिदी पनि रेडी हुनु आँटेको रहेछ, रेडी हुनु आँटेको। ए साडी लाउने अरे, साडी निकालेर रेडी बनाइराखेको रहेछ। अब चाहिँ म त साडी लाउँदिनँ हो, सम्हाल्नु सक्दिनँ, त्यही भएर म चाहिँ कुर्ता लाउँछु। अब चाहिँ हामी रेडी हुन्छु ल साथीहरू। मेरो बुढा चाहिँ रेडी भइसक्नु भइसकेको छ।
अब हामी जानु आँटेको छु, मेरो साथीको बिहा छ आज होइन। बिहामा हामी गएर अब हल्का के गर्छौँ त्यसको बिहा गराइदिन्छौँ, अरू के गर्नु त।
म चाहिँ लुगा चाहिँ लगाइसकेँ, अब कपालहरू कोरेकै छुइनँ। चाहिँ रेडी भइसकेको छु। अब चाहिँ हामी निस्किन आँटेको। मेहेन्दी चाहिँ अघि बिहान लगाएको नि त, त्यही भएर मजाले चकिलो बसेको छैन क्या, नभए त मलाई पुरा माया गर्छ नि, नभए त मेरो बुढाले मलाई।
तिम्रो फोन ल्याऊ यहाँ।
हामी चाहिँ निस्किसकेको छु। दिदी पनि रेडी भएर बसिरहेको छ। हेलो भनिदिनु।
हेलो, कस्तो देख्दैछ कमेन्टमा बताइदिनुहोस् ल मलाई।
मेरो बुढा चाहिँ बेहुला बेहुलीलाई ल्याउनु गएको छ। अब आएपछि चाहिँ हामी कहाँको मन्दिर भन्दा त्यो सेबुकको मन्दिर छ नि ट्रेनको छेउको, त्यहाँनिर जाने हो। अब चाहिँ यहाँनिर बेहुला बेहुली आइसकेको छ। बेहुला यहाँ छ। बेहुली खै हेलो भनिदेऊ। ए लजाउँदैछ नि हौ। गाडी पनि रेडी भइसकेको छ, अब हामी चढ्नु मात्रै बाँकी छ। बेहुला बेहुली चाहिँ आज यिनीहरूलाई कस्तो खुसी भइरहेको होला, कस्तो राम्रो भएछ। हामी चाहिँ गएको, यहाँ पछाडि बेहुला बेहुली छ। हेलो भनिदेऊ। आज चाहिँ यिनीहरूको बिहा, हामीले जहाँ बिहा गरेको यिनीहरूको पनि त्यहीँ जाँदैछ। यहाँ चाहिँ मेरो पति परमेश्वर छ, अनि यहाँ चाहिँ म छु। अन्त अर्को गाडी चाहिँ हाम्रो पछाडि आउँदैछ हो। हामी चाहिँ आइपुगिसके। यहाँनिर चाहिँ पुरा जाम रहेछ। म त ट्रेन आउँदैछ होला भनेको त आएको त रहेन रहेछ।
आउनु तपाईँ पनि
यहाँ नरिवलहरू उयोहरू छ। हाम्रो मन्दिर चाहिँ अब उहाँ अगाडि छ, अब पुग्नु आँट्यो हामी।
नरिवल खाने चाहिँ आउनुपर्छ अहिले।
अहिले नरिवल पानी खानु यहीँ आउँछु। आन्टीलाई देखाइरहेको छु मैले।
खुल्ला पैसा चाहिँ यहाँ हेर त,
कति
10 रुपियाँ 20 रुपियाँ।
भयो नि त्यही हो, अगर ऊ प्योर छ भने चाहिँ
के साह्रो यिनीहरूको फेरि।
साँच्ची नै किन्नर हो भने मान्छेहरू त केटाहरू किन्नर बनिदिन्छ नि त, त्यस्तो नि त पैसा कमाउने चक्करमा साडी सुडी लगाएर बसिदिन्छ त नि।
मतलब के हो।
ओ थुप्रै रहेछ, यहाँ पनि बसिरहेको छ, हेरिरहेको छ।
कमाएको जग्गा हो नि त एकदम।
अहिले यहाँ माग्नु आउँछ होला बिहा गर्ने भन्ने।
हामी चाहिँ आइपुगे। मन्दिर चाहिँ यहाँनिर हो। हामीलाई 2 बजी बोलाएको थियो।
लु गाडी उत्रिएको फेरि यहीँ तिमीहरू ल
ला यार, लाज पो लाग्यो।
के को लाज लु हिँड।
गाडी कहाँ राख्छस् त?
ऊ यहाँ राख्छु।
उतैबाट
हामी मन्दिर आइसके। बेहुला बेहुली यहाँ छ, दिदी यहाँ बहिनीहरू को कोहरू छ थुप्रै। अब चाहिँ मन्दिर छ अगाडि।
के आउँदैछ?
हाम्रो बिहा पनि यहीँनिर भएको। कस्तो याद आयो, अस्ति नोभेम्बरमा भएको मेरो बिहा चाहिँ टक्कै याद आयो मलाई।
जाउँ है।
जाउँ जाउँ। अब हामी चाहिँ रोड क्रस गर्दैछु।
आउन
हामी चाहिँ मन्दिर पसेको अब।
जान्छ त गाडी फेरि यो पाहाडको बाटो।
ए बिहा हुँदै रहेछ नि त अझै एउटा। लु सबैले दर्शन गर्नुहोस् भगवान्को। माता हुनुहुन्छ यहाँ। यता चाहिँ नि शिव भगवान्। अन्त यहाँ अलरेडी बिहा चल्दै रहेछ, त्यही भएर हामीलाई चाहिँ 2 बजीको बादमा बोलाएको रहेछ।
नमस्ते गुरुजी। ए यहाँ बिहा चल्दै रहेछ, यो पछि चाहिँ हाम्रो टर्न हो। हामी आइपुगिसकेको छु। भनिदिनु यहाँ बिहामा आएर कस्तो लागिरहेको छ?
बिहा चाहिँ सक्यो, अब हामी चाहिँ मन्दिरबाट निस्केर अब घर गएको।
साथीको बिहा है।
अब चाहिँ हामी घर गएको।
अझै यो टुरिस्ट त्यहाँदेखि झन् मजा आउँदै जान्छ।
बिहा पनि खतरा थियो।
बेलुका त झन् मजा आउँछ।
यिनीहरू फाइनली बिहा पनि भयो यिनीहरूको। अब चाहिँ हामी घरको तर्फ जाँदैछौँ।
यहाँ बेहुलीको साडी बिक्रेछ हो, बनाइदिँदैछ।
यहाँ मिटिङ चल्दै रहेछ गरेको।
यहाँ आयो कस्तो यहाँ के भने अब वाउ कस्तो दामी भइरहेको रहेछ। ट्रेनको नजारा हेर्नु पाएँ हामीले यहाँनिर चाहिँ। कत्रो लामो अम्बो। हामी चाहिँ अब भोक लागेको जस्तै भयो कि बिहा सुरु भएको छैन, त्यही भएर
गाडी कसको चाहिँ ठोकेको होला हेर। त्यही त
बाहिर केही खाऊँ भनेर चाहिँ हामी गएको।
त्यही त मऱ्यो होला नि।
कालो देखेको साडी लगाएर यहाँ हिँड्नु।
सवालै छैन बाँच्नु त। ठिकै छ त, अनि दुनियाँ लगाएर हिँड्छ। प्यारिसिङ फिल गर्ने होइन क्या
हामी चाहिँ अब खाना खानु आएको छु, यहाँ बसिरहेको छ। हामी चाहिँ यहाँ छु। बिहा चाहिँ अलिक ढिलो टाइम लाग्ने रहेछ नि त, त्यही भएर हामीले खाना नखाइआएको थिएँ। अन्त अब चाहिँ हामी खाना खाने। बिहा सुरु भइसक्यो अब हो।
अगाडि आउनुहोस्,
उनीहरूको बिहा, हाम्रो पनि यहीँ बिहा गरेको। बिहा चाहिँ भित्र हुँदैछ, म चाहिँ हेरिरहेको छु। मेरो बुढाले पनि हेर्दैछ भित्र बिहामा हो। अब बिहा सकिनु आँटेको छ।
हेर्नु पर्यो, सकिन आँट्यो अब बिहाहरू। रिङ्कु र अब दियाको बिहा पुगिन आँटिसक्यो।
यो चाहिँ तँलाई भनेको हो, मलाई भनेको होइन भनेको होइन।
अब हामी पनि जानुपर्छ, मासु भात खानुपर्छ, रक्सी पनि खानुपर्छ।
ल, जहिलेसम्म चन्द्र सूर्य धरती पर रहिरहन्छ नि तहिलेसम्म दुईजना बुढाबुढी, दुईजनाको मन यस्तो मिलोस् नि, गङ्गाजी गएर सागरमा जसरी मिल्नु भएको छ दुईजनाको मन त्यसरी मिलिराखोस्।
रक्सी भन्छ हामीलाई त्यस्तोहरू भन न त।
भन न, हामीलाई त भोकै
दुईजनामा एकजना हल्ला गर्न थालेपछि नि एकजना चाहिँ चुपचाप लागेर बस्नुहुन्छ, कोही बोली नै
हुन्छ।
लो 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 है।
आएन है। ल अब चाहिँ हवन ठिक पार्छु होइन।
रिङ्कु मात्रै चुपचाप भएको सुन्छु त। रिङ्कु त कहिले पनि चुपै हुन्छ।
हवन दाउरा ल्याएको छैन, दाउरा लु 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 दाउरा लिएर उतातिर आउनु त।
ल्याछ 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 रिङ्कु उयो।
लो लो हजुर सबै खुसी। लो लो लो।
सुन्नु न, यही सिन्दुरको यसले
सात फेरे हुनु आँटेको छ अब यिनीहरूको चाहिँ।
ओम देव्यै स्वाहा, ओम नमः
हामी चाहिँ सबै बसेर हेरिरहेको छु। मेरो बुढाले चाहिँ फोटो खिचिदिँदैछ, यहाँ बहिनीहरूले पनि हेरिरहेको छ।
शिवाय ओम शिवाय नमः स्वाहा, ओम विष्णु नमः राधा विष्णु विष्णु
मेरो बुढा फोटो खिच्नुमा एकदम व्यस्त छ, मलाई हेर्नु धरी भ्याएको छैन।
विष्णवे स्वाहा, ओम गणानां गणपति हवामहे
यहीँ क्यामराम्यानहरू। अनि अर्को चाहिँ यहाँ
आह मजानि गर्भमात्म मजासि गर्भदम ओम गणपतये स्वाहा, ओम अम्मे अम्बिके अम्बालिके नमः नेतिका सर्वसस्य सूत्रे काङ्कां पिलवासिन ओम दुर्गाय स्वाहा, ओम वायुजटे सहस्त्र रथ सहस्रे विरागाय नित्य ओम सूर्य नवग्रह देवताभ्यो नमः स्वाहा,
सबैजना यहाँ छ। वाउ, यहाँ पछाडिको भ्यू हेर्नुहोस् न सबै कस्तो दामी छ। पछाडि चाहिँ
यो चाहिँ मेरो टोले हो।
ओम सूर्य पिङ्गलाय स्वाहा, ओम चन्द्रमङ्गलाय स्वाहा, ओम भौम ब्राह्मणे
ऊ लजाएको,
ऊ चाहिँ बहिनी हो, गौरी बहिनी।
स्वाहा, ओम बुध भद्रकाय स्वाहा।
बहिनी लजाएर भएको
ऊ चाहिँ बहिनीको बहिनी हो फेरि।
बहिनी एकचोटिमा ल्याएको एकचोटिमा है। ओम बुध भद्र हो, तपाईँले त्यसै गर्नुभएको थियो।
म त सुई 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 हिँडेको नि, गाडी छुट्टिन्छ भनेर।
अब घुम्ने
दुईपल्ट भयो, अझै एकपल्ट लास्ट।
अझै
चाहिँ सक्यो। अब चाहिँ फोटो सुट गर्ने हामी बेहुला बेहुलीसँग। मेरो बुढा चाहिँ एकदम फोटोग्राफर भइरहेछ अहिले चाहिँ, फोटो खिचिदिँदैछ उसले बेहुला बेहुलीको। अब हामी चाहिँ ग्रुप फोटो खिच्ने। अब फाइनली यिनीहरूको बिहा पनि भइसकेको छ। अब हामी निस्केको,
हामी चारजना खिच्यौँ।
लु केटा केटा चारजना है।
अब हामी चाहिँ गएको। यहाँ चाहिँ मिठाईहरू चाहिँ म चाहिँ मिठाई खाँदैछु। बिहा पनि भइसक्यो यिनीहरूको। अन्त औ बिहा गरेर कस्तो फिल भयो त?
भनिदेऊ न।
आऊ बेहुला बेहुली
भक्कु फिल्म।
अब आज
भक्कु फिल भयो अरे,
के भयो अरे?
भक्कु फिल भयो अरे।
के चाहिँ भनेको ए भएको फिल चाहिँ।
बोल्नु जान्दैन त।
के भयो खाना?
अब चाहिँ हामी फर्केको जाँदैछु।
मिठोवाला चोइस गरेर त कुन चाहिँ हो?
अब यी
हामी चाहिँ जाँदैछु फर्केको। यो चाहिँ सेबुकको बाटो हो, हाम्रो घर चाहिँ सालुगढा हो। अब पुग्नु आँट्यो हामी। अन्त बेलुका फेरि यिनीहरूको पार्टी छ, यिनीहरूको घरमा बोलाएको छ, हामी बेलुका जाने हो। पुग्नु आँटेँ हामी चाहिँ अब।
हामी बेहुला बेहुलीको घरमा आएको छु। यहाँ चाहिँ हामीलाई पार्टी दिँदैछ नि त, अन्त पार्टी खानु आएको।
ऊ बेहुली हो यहाँ।
बेहुली चाहिँ यहाँ बसिरहेको छ, ऊ दिदी पनि आएको छ। ऊ बेहुला त बिजी छ, ऊ बाहिर घुम्दैछ।
बेहुला गन्जीमा घुम्दैछ।
एकदम यिनीहरू चेन्ज भइसक्यो नि। के के छ यहाँनिर?
अहिले त तगडा तगडा बनाएको रहेछ के केहरू।
यहाँ पनि छ। के के हो यो? फिस खाँदैछ, फिस।
उयो खाम्ला नि, कुन चाहिँ खान्छ हालिदेऊ त्यो भ्यालेन्टाइन खाम्ला नि,
भ्यालेन्टाइन जुन चाहिँ अहिले ल्याएछ, त्यो खाऊँ, छोडिदेऊ।
त्यो खाम्ला।
हामी यहाँ पार्टी सार्टी गरेर खानासाना खाएर घर गएर चाहिँ सुत्ने।
फेरि तल गड्डा।
आजको लागि यति नै साथीहरू, bye bye.
ठिकै छ। Oh my God, पानी लिएर आएछ फेरि बहिनीले यहाँ दोकानबाट।
Thank you for watching. Like, comment, share गर्नु चाहिँ नभुल्नुहोस् होला।
औ यो पनि फ्रिजमा हाल्नु पर्दैन, Normal पानी पनि हुन्छ।
Thank you guys.